अब हेरिन्छ नि त। अब अनि अब नानी माथि माथि हुनुहुन्छ, हामी तल तल हुन्छौँ, त्यही भएर पनि भ्लगहरूमा सँगै आइदिएन। आएको चाहिँ होइन। चाहिँ अब त्यो आफूलाई जो जति स्ट्रङै छु भने पनि, जो जति जे नै छु भने पनि, कुनै कमेन्टहरूले चाहिँ आफूलाई अलिकति गाह्रो पनि गराउँछ गाइज। अनि सकिँदो पनि रहेनछ क्या।
सो फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ म भन्दिनँ को कोबाट रहेको छ, किनभने सरप्राइज रहेको छ। र त्यो सरप्राइज चाहिँ, हेलो, नो, हेलो, नो, अब त्यो सरप्राइज चाहिँ तपाईँहरूलाई एलेक्सले देखाउन जाँदैछिन्। ल, 3, 2, 1, गो! यो के सरप्राइज अरे छोरो त्यो?
स्पाइडरम्यान।
स्पाइडरम्यानको सरप्राइज अरे गाइस त्यो चाहिँ।
मम्मी।
हजुर।
कस्तो ला? राम्रो ला?
राम्रो लाग्यो अरे। एलेक्सले चाहिँ गाइस आज मम्मी म सुरुमा देखाउँदिनँ है, म चाहिँ त्यो 1 2 3 गो भनेर चाहिँ सरप्राइज भनेर देखाउँछु भनेर चाहिँ देखाकिन्। अनि बेबी, बेबी।
पानी हालेको, पानी।
पानी हालेको। बाबा खै?
बाबा?
अँ।
सुती छ बाबा।
बाबा सुती छ? नितु खै, नितु?
नितु सुती छ।
नितु नि सुती छ? यस्तो छिन् गाइज नि, पहिला पहिला त मलाई भाउजू भन्थिन् नि त, आजभोलि त होमवर्क अब दुईजना भुरालाई सँगै राखाएर गराउँछु नि त मैले। अब तपाईँहरूले पो अब कमेन्ट वास्ता गरेन, यो गरेन, त्यो गरेन भनेर गर्न टप्किनुहुन्छ, तर मैले त होमवर्क त दुईजनालाई सँगै गराउँछु नि त। अनि सँगै होमवर्क गराउँदाखेरि उसलाई पेन्सिलहरू दिएन, अनि मम्मी हेर्नु न यो नितुले त मलाई कसरी पिटिछि भन्छन्। नितुले पिटेको?
नै।
कसले पिट्यो?
पिट्यो।
बाबाले पिट्यो? कहाँ पिट्यो बाबाले? कति चकचक गर्छन् गाइज यिनी चाहिँ। अनि हिजोको चाहिँ लक्ष्मी बहिनीको त्यो मुकबाङ भ्लगमा पनि कतिजनाले अब नबुझेर कमेन्ट गरिदिनु भएको थियो, तर त्यो कमेन्टको बारेमा चाहिँ मलाई बोल्नु छैन, किनकि राति चाहिँ मैले एउटा लाइक अब युट्युबमा केही समय लिभ हुन्छु भनेको थिएँ, तर पछि आफैले सोचेँ बिहानभरि, अनि कान्छालाई पनि भने मैले केही समय चाहिँ बुढा युट्युबबाट लिभ लिन्छु, मलाई अलिकति धेरै नै गाह्रो भएको छ युट्युबबाट, र केही समय अनलाइन प्लेटफर्मबाट नै टिकटक युट्युबबाट चाहिँ लिभ हुन्छु, केही समयपछि आउँछु नि भनेको थिएँ। अनि कान्छाले पनि हुन्छ चाहिँ भन्नुभएको थियो, तर मैले बिहान सोचेँ अब मलाई कहिले पो राम्रो भन्नुभएको थियो र है, अहिले चाहिँ यसले नराम्रो गर्यो भन्नको लागि भनेर सोचेँ। अब आफूले राम्रो गर्दा गर्दा त कति नराम्रो कमेन्ट खानुपर्छ भने अब हुन कोहीले गरेको कमेन्ट त राम्रो पनि हो। एलेक्स चाहिँ बढी कम्फर्टेबल चाहिँ लक्ष्मी नानीसँग नै हुन्छ। तपाईँहरूले कति भ्लगहरू हेर्नु भएको थियो, हेर्नु भएको छ। जस्तै इच्छा सबभन्दा धेरै कम्फर्टेबल मसँग हुन्छ भने एलेक्स सबभन्दा धेरै कम्फर्टेबल लक्ष्मी नानीसँग हुन्छ। अनि त्यति कुरालाई पनि मान्छेले फेरि ठुलो इस्यु बनाइदिनुहुन्छ कि आमामामा उसको बाबा आमाले वास्तै नगरेर होला, यो रे त्यो रे। तपाईँहरूको सोच अब के भनौँ, मान्छे सबै त एउटै हुँदैन। तर त्यो कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यही भन्न चाहन्छु, बरु नहेर भ्लग, त्यसरी नराम्रो कमेन्ट नगर भन्न चाहन्छु। अनि एलेक्सलाई चाहिँ आज मैले हामी ड्राई पिकनिक जाने भनेको, उसको चाहिँ होमवर्क थियो नि त, ऊ चाहिँ 2 दिन चाहिँ जेन भाइ, स्पेसली उसलाई चाहिँ जेन भाइ यति मनपर्छ कि ड्राई पिकनिक जाने भनेको। कहाँ जाने सानो तिमी? कहाँ जाने मेरो मायाको डल्लो? चुइकम खाने होइन? खान हुन्न चुइकम त, कस्तो बिरामी भइन्छ, बिरामी भइन्छ गाइस। अनि एलेक्स हेर्नु फेरि होमवर्क सक्दा बित्तिकै मोबाइल हेर्न गइहालेँ। सानो धेरै मोबाइल हेर्नु हुँदैन के? तिमीलाई म क्वेसन सोध्छु, तँ जान्यौ भने म तिमीलाई 2 घन्टा मोबाइल हेर्न दिन्छु, हुन्छ? हुन्छ कि नै? यहाँ आउन एकचोटि प्लिज। आज यहाँ हाम्रो घर पछाडि के गीत बजेको थियो अरे सानो? गाइदेऊ न।
गीत।
कुन गीत बजेको अरे हाम्रो?
हिमाली फुल।
तिमीलाई आउँछ कि नै हिमाली फुल? बस, बस न, बस न। आउँदैन गाइस, मेरो छोरालाई चाहिँ हिमाली फुल गीत चाहिँ आउँदैन। अनि यहाँ बस न, म तिमीलाई एउटा कुरा सोध्छु। जेन भाइ, हिजो तिमी जेन भाइसँग बसेको? रमाइलो हुन्छ जेन भाइसँग बस्न? तिमीलाई के अब तिमी अबे छोरो मोबाइल बजाउनु न भ्लग गरेको बेलामा, कपिराइट लाग्छ, मोबाइल चलाउनु हुन्न भ्लग गरेको बेलामा। तिमीलाई थाहा छ कि नै? तिमी ठुलो भएपछि भ्लगर बन्ने है?
तिमीले ठुलो भएपछि बाबाको युट्युब च्यानल चलाउँछौ कि मेरो युट्युब च्यानल चलाउँछौ? बाबाको ठुलो सिल्भर प्ले बटन भएको हो कि नै? यस्तो लजाउँछ क्या गाइज हामीसँग चाहिँ। अब तपाईँहरूले भन्नुहुन्छ कम्फर्टेबल भएन एलेक्स, अब उनीहरूले वास्ता नगरेर होला, यो होला त्यो होला भनेर हिँडिहाल्यो। उसलाई अब लक्ष्मी बहिनीले चाहिँ मेन भनेको हजुर
मम्मी, यहाँ आउनु न।
ल
यहाँ बेबीको सामान, बेबीको सामान कति धेरै।
सिकायत चाहिँ यसरी गर्नुहुन्छ उहाँले। गाइज बेबीले चाहिँ मेकअपको सामानहरू आमामामामामामा फालेर देख्न सक्नुहुन्छ यो कोठाको हालत। आमामा कति राम्रो बनायो कि बेबी,
जातो त।
मजा आएको छ गाइज। अब यो चाहिँ म मिलाइहाल्छु किनकि आज चाहिँ हाम्रो बुढाहरूको स्कुल नहुँदा चाहिँ म अलिकति ढिला नै उठ्छु। अब स्कुल हुँदा त दुईजनालाई रेडी गर्नुपर्छ, टिफिन रेडी गर्नुपर्छ, दुईजनालाई रेडी गर्दै टाइम लाग्छ, खाजा खुवाऊ यो गर्दा टाइम लाग्छ नि त। अनि त्यही भएर पनि अनि मेन कुरा भनेको चाहिँ एलेक्स यहाँ भ्लगमा नबोल्नु र लक्ष्मीनारायणको घर घर भ्लगमा बोल्नुको रिजन चाहिँ गाइज, यहाँ आएपछि उसलाई 24 घन्टा वास्ता मोबाइलको हुन्छ कि उसलाई मैले होमवर्क गराएँ पढाएँ भने पढाएँ, लक्ष्मी बहिनीले चाहिँ अह नानीले पहिला पनि क्या मैले अब कहिले चाहिँ माया मान्दैन, भाउजू माया गर्नुपर्ने ठाउँमा माया गर्ने हो, बच्चाहरूलाई मत्ताउने होइन भनेर नन स्टप क्या। हाम्रो बहिनी भएको बेलामा त कि त हामीसँग बस्यो, कि त होमवर्क गर्यो, कि त पढ्यो, कि त खेल्यो क्या मोबाइल भनेर चाहिँ हाम्रो बहिनीले चाहिँ अहिले भान्जालाई पनि अलाउड गराउनु हुन्न। कतिपय हामी त अब सानो बच्चालाई पनि अब 6-7 महिना पुगेको बच्चालाई त मोबाइलहरूमा गीतहरू सुनाइदिने, आफूले हेर्दा देखाउने गर्छौँ, तर हाम्रो बहिनीले चाहिँ त्यो गर्नु हुँदैन गाइज। अनि नानीले त्यो नगर्नाले पनि एलेक्स चाहिँ त्यहाँ गएपछि चाहिँ अलिकति सबभन्दा ऊ धेरै डराउने पनि बाबा र दिदीसँग हो, सन्तोष र लक्ष्मी नानीसँग नै। अनि बढी चाहिँ अहिलेको टाइममा चाहिँ मैले नि देखेकै हो भने चाहिँ बढी ऊ बोल्ने भनेको लक्ष्मी बहिनीसँग, मसँग अनि राजेशसँग। राजेश त स्कुल भर्ना भइसकेपछि कम्फर्टेबल चाहिँ ऊ एकदमै लक्ष्मी बहिनीसँग हुन्छ अझ, किनकि म आफूले पनि पठाउँछु त्यहाँ गयो भने एलेक्सले मोबाइलहरू चलाउँदैन। अनि आजभोलि त लक्ष्मी बहिनीले पनि एक दिन गएन भने पनि किन नआएको र, भिनाजुले मोमो खुवाएको त्यही भएर उसले फेरि नै भिनाजुले मोमो खुवाएको अरे।
बिराजु मामा खाएको।
छि छोरो न मुखमा हाल्ने होइन, छि भाउजूले भनेको मान्दैन हौ, उसले चाहिँ भाउजूले भनेको पनि मान्दैन गाइज। अनि मेरो बुढा पनि अचम्म पर्नुहुन्छ होला, मैले केही समय युट्युब लिभ गर्छु बुढा भनेर रातभरि रोएँ, अनि अहिले आएर आफैले भ्लग स्टार्ट गर्दाखेरि चाहिँ कतिपय कमेन्टहरूले मन दुख्छ नि त गाइज, तपाईँहरूले पनि बुझ्नु नै भयो होला त्यो कुराहरू त। अब देख्नेले बुझ्नु भयो होला, अब भोग्नेलाई थाहा हुन्छ कि। तर पहिला पहिला मैले अब जुन कदम चालेँ नि होइन है, स्टेप मम भन्दैमा कि यो नै गर्नुपर्छ र त्यो नै गर्नुपर्छ र आफू सही बाटो हिँड्ने, आफूले राम्रो गर्ने भन्थे, तर साँच्चै नै भन्नुपर्दा स्टेप मम हुनु चाहिँ त्यति सजिलो चाहिँ रहेन चाहिँ गाइज। आफूले राम्रो गर्दा गर्दै पनि के 100मा आफूले 100भन्दा बढी दिए पनि मान्छेहरूले चाहिँ अह त्यो कहिल्यै नदेख्ने क्या, त्यो देख्दै नदेख्दा नै रहेछन् क्या। त्यो पहिला पहिला समाजहरूमा भनेको त हामीले त सुनिन्थ्यो नि त, हामीलाई त्यो वर्ड हामी पढेको लेखेको मान्छेलाई त्यो वर्ड छ्या कसरी भनेको होला, सबैको मन एउटै हुन्छ र भनिन्थ्यो। तर आफूले जति नै बेटर गरे पनि जो अब यो कुरामा परेको हुन्छ त्यसलाई मात्र थाहा हुन्छ आफूले कति गर्दा पनि कति नराम्रो कुराहरू भोगिरहनु परेको छ, कति नराम्रा कमेन्टहरू सुनिरहनु परेको छ भनेर त। तर त्यो कुरा चाहिँ मैले अस्ति एलेक्ससँग क्युएनए गरिहालेँ। अब कतिजनाले भन्नुभएको थियो मान्छेले नराम्रो भनि नै हाल्छन् तर एलेक्ससँग क्युएनए नगर्नु भनेर। सो मैले अहिले चाहिँ एलेक्सलाई अगाडि राखेर त्यो भन्दिनँ, किनकि मलाई यति कुरामा ढुक्क छु कि म मेरो छोराको लाइफमा सधैँ पहिलो प्रायोरिटी नै हुनेछु र मेरो लाइफमा पनि मेरो छोरा पहिलो नै हुनेछ। र हामी सन्तोष र मेरो लागि नै ऊ भनेको एउटा होइन, हामीले माया त सबै बच्चालाई गरिन्छ नि, तर एलेक्सको माया छुट्टै छ र सधैँ छुट्टै नै हुनेछ। त्यही हो गाइज, भ्लग स्टार्ट गरि नै हालेँ। मम्मीहरू चाहिँ दाल पिन्न जानुभएको छ, मम्मी र आन्टी चाहिँ। सो गाइज अनि म चाहिँ भ्लग गर्दिनँ भनेको थिएँ मेरो बुढालाई, तर मेरो बुढाले चाहिँ अह पेट पुछारै लाउनु भएन है बुढा।
आज मात्र हो, भोलिबाट
भोलिबाट चाहिँ म लिभ हो साँच्ची।
म डेन्जर गाह्रो भयो कि एक्कासी राति के भयो के भयो 5 बजीतिर
अनि म चाहिँ बिहानै उठेर भ्लगहरू, मेरो बुढा चाहिँ आज झस्किनु भयो एकैचोटि, अनि त्यसपछि चाहिँ सुत्नु भएन,
त्यसले गर्दाखेरि एकदम गाह्रो भयो क्या आज मलाई।
गाह्रो भएन, त्यसले गर्दा पनि अलिकति गाह्रो गाह्रो नै भएको छ। अनि मैले त्यही भएर उसले सक्दैनन् होला जस्तै लागेर बिहान उठेर भ्लगहरू स्टार्ट गरिहालेँ। अनि कस्तो हेबिट चाहिँ मेरो, म हिजोको भ्लग अहिले मेरो बुढालाई ल्यापटपमा हालेर देखाउँछु क्या, म कसरी रोधेँ, कस्तो के नन स्टप क्या। अब त्यो मैले त हाल्न त हाल्दिनँ, त्यतिकै अब गराएर राखेको के त्यो हुन्छ नि, त्यो भडास के त्यो मनको क्यामेरा अगाडि सेल्फीबाट राखेर आँखा यत्रो यत्रो भएको थियो गाइज मेरो चाहिँ। अनि म चाहिँ केही समय चाहिँ आउँदिनँ भन्ने भएको थियो। अनि फेरि सोचेँ पहिला हामीलाई कति मान्छेहरूले कति भन्दा त गरियो होइन, अहिले त यही त्यो अलिअलि कमेन्टहरू त सहन सकिहालिन्छ नि भनेर चाहिँ मैले चाहिँ त्यस्तो गर्नु हुँदैन। अब मैले नै म युट्युबबाट लिभ हुन्छु भन्यो भने त अब उसलाई पनि गाह्रो हुन्छ नि त, कसले गरिदिने है एउटा सहारा नितु छी उहाँले। तर कस्तो गोरो देखेछ मेरो बुढालाई आज, किन हो?
होइन, म पनि त होइन। राति आज चाहिँ मैले गाइस यस्तो नराम्रो चिज देखेँ है।
होइन,
म यस्तो अलिकति टायर्ड छु क्या आज चाहिँ, लाइक फ्रेस पनि छैन, कस्तो त्यो छुट्टै टाइपको एउटा के भइरहेछ के भइरहेछ I don't know, मलाई केही थाहा छैन, तर
गाह्रो चाहिँ भएको छ।
अलिकति गाह्रो चाहिँ भइरहेछ।
त्यो कुराले गर्दा चाहिँ उसलाई चाहिँ अब मनमा कुराहरू खेल्छ नि त होइन त। अब त्यो जति नै खेलाउँदिनँ भन्यो भने पनि सबैलाई भन्न नसकिने आफ्नो मनमा चाहिँ कुराहरू खेल्छ गाइस। केही कुराहरू देखिसकेपछि चाहिँ कसरी यस्तो देखियो होला, कहिल्यै नदेख्ने चिज देखेपछि होइन गाह्रो हुन्छ। कस्तो देखेछ मलाई गाइस? मलाई पनि रातभरि यहाँ सिन्दुर लगाएको
राम्रै देख्छ
राम्रो देखेछ, ब्युटिफुल राम्रै देखेछ अरे।
गाइज है। म दिनभरि घर आउँछु, मेरो बुढीलाई वास्तै हुँदैन मेरो। अनि जब म 6 बजेबाट यसो बाहिर एकछिन गयो, उकासुका खाना गयो भने अनि त्यहाँ पछि ओ my God
रुन्चिन न हो कि नै?
लिटरली यार कसम म त पागल बनाउँछ घरि गर्दा गाइज।
पागल त बनाउँदिनँ गाइस, तर लक्ष्मीलाई बोलाउँछु अरे लक्ष्मीले। अनि यसले किन लक्ष्मी यहाँ आउनु त, यहाँ आउनु।
हेर न गाइजले अहिलेसम्म सिन्दुर लगाइथिएन, अहिले त ढुलुक्क लगाइहाल्यो फेरि यसो चल्छ।
ए भान्डा मामालाई
हेर न वाकेर
अरू चाहिँ रुँदैन के
माइजूलाई छोलेर नजाऊ भन न लाती लाती।
वाक्देऊ न मामाकोमा गएर ल।
मैले त त्यहाँ लोए मात्र भने पनि मैले त मान्छे को हो के हो चिन्दिनँ फेरि म त।
कति खुसी हुनुहुन्छ मसँग लक्ष्मीसँग चाहिँ। बान्डा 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 हेर्नु क्यामेरा लगाइदिनु भने समात्नु हुनुहुन्छ। लाउनु क्यामेरा लाउनु लाउनु क्षमा त्यसलाई भलक गर्नु, आफै भलक गर्नु ल, आफै भलक गर्नु।
बेलाजी मोबाइल त समातेर फालिदिएको।
हो
फालिदिएको त्यति बदमास काम गरेको।
त्यस्तो बदमास मेरो भान्जा बाबु त त्यतिसम्म बदमास
फालिदिएको।
मामा मलाई एउटा छाती पाइदिनुहोस् न
रहेछन्।
च्यापे च्यापे
प्लिज, अबको एक दुई वर्षमा भनिदेऊ भनिदेऊ भन्दा यतै साथी जस्तो छन् गाइस। यहाँ हेर्नु न कति मिल्छन् फेरि दुईजना एकअर्कासँग।
कति माया गर्छ हेर।
त्यहाँ एलेक्ससँग हेर्नु न कसरी खेल्नुहुन्छ।
च्यापे।
ओहो ए मम्मीको त्यस्तो नदेखे भन्दाले।
मेरो भान्जा बाबुलाई
म त देख्दै नहुने।
गाइस पहिला सुरु सुरुमा बिहे हुँदा लक्ष्मीको सिन्दुर होइन, मलाई फेरि आजभोलि किन रहर लाग्छ थाहा त्यो मैले
बाई रोए।
तर मैले यस्तो तल यो निधार यो बुढी आमाले त लाउँदिनँ थिएँ के, तिमी त यी ठ्याक्कै त गाउँघर बुढी आमाहरूले यहाँ निधारबाट लाउँथे, उसले नि निधारबाटै लाउँछिन्।
हेर बुढा बुढी आमा जस्तो त देखाएन गाइस। भान्जालाई चाहिँ त्यहाँ हेर्नु मामासँग नमानेर यसरी फकाउनु पर्छ। उसलाई चाहिँ जेन भाइ भनेपछि असाध्यै मनपर्ने। एलेक्स जेन भाइलाई यहीँ राख्ने हामीसँगै, अनि दिदी रुनुहुन्छ होला नि त।
ल
तिमी खुवाइदिन्छौ बुबु भाइलाई?
दिदी रुनु भयो भने के गर्ने त तिमी मा?
मामी त्यहाँ कटु बोलेर
ए ऊ फेरि गाइस हाम्रो जेन भान्जा चाहिँ कति दिनपछि आउनुभयो तल?
जे
थुप्रै पछि आउनुभयो, 4-5 दिनपछि।
एक दुई दिन होला हुन्छ, 4-5 दिन।
4-5 दिन भयो उठे।
तिमीहरूलाई त्यस्तो लाग्दो रहेछ कि त्यो 2 दिन
म त के त 2 दिन भान्जा आउनु भएन भने पनि कस्तो बढे जस्तो हो कि फरक भयो।
जो धेरै दिन नआएको जस्तो फरक देखिँदो रहेछ कि।
अनि त्यो म अस्ति त्यो उसमा गएको थिएँ नि भान्जालाई बालबिटा लिँदिनँ, त्यति बेला पनि त आउनु भएको थिएन नि, भनेपछि भयो नि 4-5 दिन। त्यसै 2 दिन भान्दा दिनदिनै आऊ है मामाको हल यता हेर त।
3 दिन भयो क्या ठ्याक्कै।
गाई झन् लक्ष्मी चाहिँ यहाँ माइतै आउनुहुन्न, नजिक माइत भएपछि झन् वास्तै नहुँदो रहेछ। टाढा माइत काठमाडौँ हुँदा बरु फोन गरिरहनु हुन्थ्यो, काठमाडौँ हुँदा बरु आउनुहुन्थ्यो चाडपर्वमा।
यहाँ माइतीको कुकुर्नी प्यार भने त यो 3 दिन मेरोमै हुन्छ त, त्योभन्दा ठुलो के चाहियो?
ऊ चाहिँ गाई जेन भाइ भनेपछि जेन भाइलाई यहीँ राख के, माथि गइरहनु पर्दैन हुन्छ।
यो त कस्तो गर्छ त
कस्तो गर्छ कति चेन्ज भयो नि पहिलाभन्दा।
ठ्याक्कै हेर त हेर त हेर त,
गाई एलेक्स चाहिँ पहिलाभन्दा भाइ पनि बस्छ न हौ, पहिलाभन्दा चाहिँ अलिकति चेन्ज भएकी छिन्। अब ऊ ठुली भइन्, रमाइलो नगर भने हुन्छ।
ओए त बुढिया,
एलेक्स त्यहाँ नगर, त्यस्तो गर्नुहुन्न।
ओए त्यसो नगर, हेरेर रुन्छ गाइज, यो त रुन्छ, रिस हेर्दैन, म कुटिदिन्छु त नि।
माथि गयो भने मैले हेर्छु कि नै हेर्दैन होइन, त्यही भएर मजाले बोल्छ क्या यहाँ हुँदा त आमामामा एलेक्स भनेर।
पछि तिमीलाई मैले भनेको होइन भाइ तर्सिन्छ भनेर, कस्तो यस्तो बोलेको क्या आत्तिएर बिचरा।
दिदी भाइ हाँस्छ।
यस्तो हुन्छ गाइज यहाँ। अनि सन्तोषले चाहिँ यस्तो भन्नुभएको थियो क्या अघि, मेरो बुढीलाई म 5 बजीसम्म घर बस्नु चाहिँ मेरो वास्ता हुन्न, रातीमा म हिँडेपछि चाहिँ रोएर फोन गर्छु भनेर।
प्याच्याङ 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 दिदी भाइले
हल्ला नगर न,
सम्झाउ त, सम्झाउ न।
यस्तो गर न, राति चाहिँ बस्दै दिउँसो चाहिँ हिँड।
ल झन् बिगार्छ नि तिमीले त दाइलाई त गाई। झन् सम्झाउली लक्ष्मी आएर भनेको त लक्ष्मीले नै यस्तो भन्छन् गाई। झन् लक्ष्मीको र मेरो चाहिँ अहिले चाहिँ कपाल चाहिँ देख्न सक्नुहुन्छ लक्ष्मीको पनि।
हेयर ग्रोथ हुँदैछ।
तिम्रो त बरु यसरी सानो सानो आएर ठडिन्न नि, मेरो त गाइस हेर्नु है यहाँ पुरै के त्यो बच्चा बोल्ने बेलामा यसरी आउँछ नि त।
हल्ला नगर।
अझ यता त ठिकै हो, यता त कपाल सर्लक्क लाँदाखेरि यसरी जान्छ, यताको चाहिँ यो चाहिँ भएन के। कपाल माथि बाँधौँ भने पनि माथि पोको पाऱ्यो भने नि गाइज यताबाट ठुलुङ्ग निस्किन्छ, यताबाट पनि निस्किन्छ।
यो भर्खरै यो झरेर अनि नयाँ आएको हो कि गाइस, यो कपाल चाहिँ जरा छ, तर यिनको कस्तो छिटो पलाउँछ भाइ कपाल चाहिँ।
कपाल चाहिँ छिटो आउँछ कि मेरो है, कपाल चाहिँ गाइज मेरो छिटो पलाउँछ, बरु लक्ष्मीको पलाउनु, लक्ष्मीलाई
पलाउँदैन, रहर लाउनेलाई पलाउँछ, रहर नलाउने यस्तो के त नहुने चिजको महत्त्व भने त्यही त।
रहर लाउनेलाई पलाउँदैन, रहर नलाउनेलाई चाहिँ पलाउँछ। हो त नि, यो भान्जा भान्जा यता हेर त, अब हामीलाई भान्जी चाहियो, पहिला हामीलाई भान्जा चाहिएको थियो, अब हामीलाई भान्जी चाहियो, के गर्ने भन त सानो?
जेसुकै गर, जेसुकै गर,
अब हामीलाई भान्जी चाहियो, हामी के गर्ने?
जेसुकै गर।
भान्जी पाइदिन भन्नु न आफ्नै मम्मीलाई भन्ने।
एलएसलाई नै हेऱ्यो, एलएसलाई।
दुईटा नन्द भएको, ए दुईटा नन्द त हुनुहुन्छ, बिहा गरेको नन्द होइन, एकजनाले भान्जी एकजनाले भान्जा पाउनु भन्नु।
1 2 3 3 1 2 3 उता छ।
कतिजना? अब अरू बेबी पाउने कि नै? यति तिनजना ठिक्क ह?
अब मम्मीले बेबी पाउने कि नपाउने?
चारवटा हुन्छ
चारवटा हुन्छ? कसरी
अनि 5
कसरी हुन्छ त नि चार पाँचवटा?
कसरी चारवटा हुन्छ त नि?
दुईटा चाहिँ अब कसले पाउँछ?
पाइसी
कसले पाएपछि?
नितुले नितु बेबी पाऊ भन न, एउटा बेबी पाऊ भन न, भन न
ए
एलिस नितुले के पाउने अरे पायो भने?
बहिनी भन न, बहिनी कि भाइ
अनि पाँचवटा चाहिँ कसरी हुन्छ त नि? दिदीले एउटा, मम्मीले एउटा,
हो? दिदीले त पाउँदिनँ भयो
चारजना भयो।
चारजना भयो।
1 अनि 2 अनि 3 अनि 4।
अनि चार चाहिँ कसरी त?
तिमीले पायो भने।
एलेक्सलाई देख्नु भयो नि गाइज, एलेक्सलाई रहर लागेछ। अब चाहिँ हामीले पनि, अब चाहिँ होइन,
चारजना हुन्छ।
हजुर
यता सुन न, म विदेश जान्छु, यहाँ सुन न, मेरो कुरा सुन है, नहाँस है। म विदेश जान्छु अनि एक दुई वर्ष बाबा र म विदेशमा बस्छौँ, अनि तिमीलाई नि उतै बोलाउँछौँ, उतै आऊ अनि उतै बहिनी पाउने है। ल्या पत्ताइन कान्छ अहिले त, हेर त हाँस्छ हुँदैन।
विश्वास लागेन भन न,
जेन भाइ पनि ठुलो हुन्छ नि त्यति बेला, अनि जेन भाइलाई नि लिएर आऊ है।
ल विश्वास लागेन भन्न, यति नै पत्ताइन भन।
विश्वास लागेन? यस्तो हाँसेर टिमाल दिन्छ गाइज यसले चाहिँ, कुराहरू त्यति बुझ्दैन हाम्रो। अनि इच्छा चाहिँ बाहिर छिन्, बिजी बिजी छिन्। अनि नानी चाहिँ अघि नै आउनु भएको थियो, अनि हामी चाहिँ त्यत्तिकै बसिरहेको थियौँ नि त। अनि अहिले चाहिँ देख्नु दाजुभाइ सेम सेम येल्लो येल्लो लगाएर, एलिस पनि नुहाइ धुवाइ गरेर भ्याएन। अब दिदीकोमा जाने अब फेरि हो।
हेर्न यस्तो गर्दा लड्यो भने।
हेलो गाइज भन, हेलो गाइज भन न।
गाडी गाडी।
पर्ते यता हुँ म। सो गाइज प्रतीक्षा पनि आई, म पनि यहीँ नै छु। मैले चाहिँ प्रतीक्षालाई आइज एकछिन अनि त्यहीँ जाम्ला भनेर बोलाएको थिएँ। आइज नि यहाँ, ढोका लगाइदियो, ढोका लगाइदियो। हामी यहाँ यति मात्र बस्छ। प्र्याङ्कमा गाली खायो,
त्यस्तो गाली त खाइरहेको हुन्छ, मतलबै छैन।
तिमीले पनि खायो, मैले पनि खाएन।
त्यही गाली खाएको भएर होला यस्तो सन्चो नहोला जस्तो भइरहेको।
म के गरेको भन, राति रोएर दाइलाई तिमीलाई मैले के भनेर म्यासेज गरेको रे कान्छा
के भन्नु?
भन्नु न। मैले त्यो तपाईँलाई के भनेर म्यासेज गर्थेँ?
अबदेखि म भ्लग गर्दिनँ।
म भ्लगबाट लिभ हुन्छु, तिमीलाई मेरो कसम, मलाई
हामीले है नमस्कार।
तैँले त्यही भएर कमेन्ट अफ गरे कि
यो टाइममा कमेन्ट अफ गरेको।
ठिक छ दादा? कति बजे छ आज?
अनि हिजो मैले यति हेर यस्तो भडास पोखेको, अनि पछि के सोचेँ भने म लिभ हानिदिन्छु, मोटीलाई पनि मेरो भ्लगमा ल्याउँदिनँ, बोत्तेलाई पनि भ्लग नगर भन्छु।
हेलो,
त्यही भएर यस्तो उता यहाँ आएर यसरी भ्लग गरेर राति हेर दाईहरू बाहिर निस्केको थिएँ, यति रोएँ, आँखा यत्रो यत्रो भयो, खाना नि खाइनँ 12 बजीसम्म दाईहरू
के तपाईँको बेटीतिर छ कि आज? हजुर
छ भिडियो त्यही नि।
नआउँदासम्म।
आयो आयो आयो।
छ देखाइदिन्छु।
कति बजी छ आज अहिले?
इन्ट्रोमा चाहिँ अगाडिको इन्ट्रो भन्छ होइन, इन्ट्रोमा चाहिँ म थोरै थोरै राखिदिन्छु गाइस, पछाडि चाहिँ राख्दिनँ।
हजुर
मैले धेरै भडास पोखेको छु त्यसमा चाहिँ, त्यो भडास म तपाईँहरूलाई सुनाउन चाहदिनँ, किनकि अब यस्तो हुँदो रहेछ त एकैचोटि झ्याप्प देख्दाखेरि कस्तो नमजा लाग्दो रहेछ।
ओहो ल दामी खतरा गर्नु है ल।
कुनै कुनै फेरि त्यो भिडियोको मात्र कमेन्ट होइन कि मैले हिजो त अरू भिडियोमा पनि हेरेँ नि त, अनि एकैचोटि देख्दाखेरि चाहिँ अलिक मान्छेलाई रिस पनि उठ्छ नि त है। अनि म त केही सोच्नै नसकेको कि हेर यसरी सुत्दा नि आँसु नै चुइहा, यसरी उठ्दा नि आँसु नै चुइहा है। अनि अब मान्छेलाई रोएर देखायो भने पनि अब ए फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, नाटक भन्छ। अनि मैले सन्तोषलाई के भने सन्तोष म एक दुई हप्ता भ्लगमा आउँदिनँ, म लिभ हुन्छु भनेर है। सन्तोषले अनि कति म्यासेज गाइज यति सम्झायो तिनले मलाई।
म घरबाट निस्किने हुन्न त यस्तै कुराहरू सोचिस् यताउति भनेर मेरो मनै नमानेको के।
यस्तो हो, फर्स्ट अफ अल त तैँले त्यस्तो कुराहरू नसोच्नु पर्ने हो। एउटा कुरा मान्छेले कुन वेले बुझ्छ कुन वेले बुझ्दैन भनेर जिन्दगीमा तैँले जति नै राम्रो गरिस् भने पनि एउटा न एउटा खोट निकालेर मान्छेले नराम्रै भनिरहन्छ। यसको मतलब यो होइन कि फेरि मैले सबैलाई नराम्रो भन्न खोजेको होइन। मैले कमेन्टहरू देखेको थिएँ, जस्ट मैले त्यहाँ सुरुमा पनि स्टार्टिङमा धरी भनेको छु कि त्यही भएर सुरुदेखि अन्तिमसम्म भ्लग हेर्नु, बिचबिचमा हेरेर जज नगर्नु। मैले तपाईँहरूलाई कतिसम्म अहिलेदेखिबाट होइन, स्टार्टिङ पोइन्टदेखि नै हामीले त्यही भनिरहेको छौँ।
होइन, मलाई त अरू कमेन्टसँग त त्यति मतलब नआएको, त्यो हामी भ्युवर्सले गर्दाखेरि घरमा भात पाकेको छ त्यही पनि भ्युवर्सलाई उल्लु गराउँछन् रे, यो गराउँछन् रे, त्यो गराउँछन् रे। गाइस एउटा भ्लग भनेको नि सबै सिरियस हुनुपर्छ भन्ने छैन, सबै तपाईँहरूलाई चित्त बुझ्ने मात्र हुनुपर्छ भन्ने नि हुँदैन नि त। कतिजनाले त्यही भ्लगलाई फनको रूपमा लिएर राम्रो तरिकाले पनि रमाइलोले नै हेर्नुभएको छ, कति राम्रो कमेन्ट नै गर्नुभएको छ, कतिले अब केही कमी कमजोरी भयो यस्तो भयो भन्नुभएको छ, सबैलाई त भनेको होइन।
रमाइलोले हेर्नुभयो।
अनि त्यही पनि मलाई अनि हिजो चाहिँ अनि एलिसको बारेमा पनि कति त्यो नानीसँग एलिस मुकबाङ गरेको भ्लगमा पनि के कति धेरै कमेन्ट, मलाई त्यही भएर सन्तोष नितु मन पर्दैन होइन। अब एलेक्स दिदीसँग बढी क्लोज छ भन्दैमा अब त्यसरी कमेन्टहरू पनि सबैको मन त हो नि है, आफूले गर्दा गर्दै यस्तो गर्यो।
यस्तो हो के गाइज, तपाईँहरूले कसरी बुझ्नुहुन्छ, के गरेर बुझ्नुहुन्छ, मैले यो फ्यामिलीलाई स्टार्टिङ पोइन्टदेखि बुझेको छु। यिनीहरूले भ्लगमा जे रियालिटी हो त्यो हाल्छन्। यसको मतलब यो होइन कि एल्लुले अब उनीहरूसँग बोलेन, लक्ष्मीसँग, या अलिकति लक्ष्मीसँग क्लोज छ, किन भन्दाखेरि अब उसलाई त्यहाँ गएर जेन भाइसँग खेल्छ।
धेरै नै क्लोज छ,
अहिले अब भाइ भएदेखिबाट अलिकति उनीहरू झन् बढी टाइम स्पेन्ड गर्न लाग्छ, घरभन्दा बढी ऊ वहाँ जान्छ। अब घर कस्तो भयो कि हिजो रातिबाट मान्छेले घाँटी थुक्नेलाई नि भएन।
त पुरै भिस बसा जस्तो बोल्दा पनि त्यति मान्छेले हामीलाई डर करायो।
के अरे म त त्यही भएर यसो कमेन्ट नि चेक गरेँ के, अनि मान्छेले अति भनेछन् क्या नि, त्यसले कमेन्टै उस गरी भने।
आज बिहान मलाई त्यस्तै भएको के,
अनि मैले फेरि एक मन नि सोचेँ कि मैले तँलाई सुरुमै पनि भनेको थिएँ नि त, के भन्छ अरे भ्लग भ्याइसकेपछि पनि साथी हामीले गाली चाहिँ स्योर खान्छौँ, फिक्स खान्छौँ भनेको थिएँ नि मैले तँलाई।
मैले त राति नै हो मैले त कमेन्ट अफ गरिदिएको त रिस उठेर।
गाइस त्यही हो, अब तपाईँहरूले राम्रो सोच्नु नसोच्नु मलाई त मतलबै छैन, मतलब भन्न खोजेको त्यस्तो होइन कि मतलबै छैन भनेर। अब त्यही कमेन्टको पिछा पनि कति लाग्ने त नि, अब मान्छेले राम्रै वेमा राम्रै गर्दा पनि हुँदैन, नराम्रो गर्दा नि हुँदैन, अब गर्ने चाहिँ के?
झन् मेरो बुढा त गाइस यस्तो, त्यही भएर म हामी सन्तोषले भ्लग गर्न छोड्नु भएको के, खालि गराउनुहुन्छ भने।
म नि अब सुध्रे थियो फेरि बिग्रिने भयो।
सन्तोषले डेली भ्लग हाल्दाखेरि मोटीको पनि डेली भ्लग आएको थियो, सन्तोषको पनि डेली भ्लग आएको थियो, खालि फोन। यस्तो बुढासँग केही कुरा गरेर भ्लग गरौँ कि भनेको चाहिँ।
हजुर
सो आज चाहिँ मम्मीको बर्थडे
घरमै छु भाइ।
र त्यस्तो भ्रम नराख्नु होला, हामीले भ्लग छोड्छौँ भनेर त्यो कदापि हुने छैन।
रहेछ,
हामी 1-2 घन्टा अफ क्यामेरा रोए पनि हामीले भ्लग चाहिँ कदापि छोड्दैनौँ।
त्यत्तिकै बसिरहेको जाने होइन
त्यो हुँदो रहेछ कि हिजो राति
तर
स्याङ्जा भ्याउँदैन यहाँबाट
यति रोएँ हेर, यति रोएँ त्यो, तर इन्ट्रोको चाहिँ देखाइदिन्छु कि यति रोएँ, आँखा फुल्लाएँ, कति रोएँ।
दिमागमा थट चाहिँ आउँछ।
अब रिल्सहरू पनि मैले त्यहाँ काटेर पनि राखेको छु, तँलाई देखाइदिन्छु। यति रोएँ हेर्नुसम्म, सन्तोषलाई यति रोएको भिडियो पठाएर घर आधा घन्टामै बोलाएँ।
किन किन
अनि पछि बिहान उठेर सोचेँ कि एलेक्स पनि आयो, अनि एलेक्सलाई होमवर्क गराउँदै थियो, अनि सोचेँ कि मैले आफूले गर्नुपर्ने गरिरहेको छु नि त है, मान्छेले जेसुकै भन्नुहोस् है, म त भ्लग स्टार्ट गर्छु।
कता
अनि भ्लग स्टार्ट गरेँ गाइस। म यस्तो बिरामी हुँदा
नितेले जेसुकै छोडे पनि भ्लग चाहिँ छोड्दिने, चाहे बिरामी नै हुँदा हो
त मैले भ्लग
ल
भने त।
छोड्दिनँ गाइस।
अनि त्यो त अब नर्मल्ली कुरा हो, छोडिदियो।
एकछिन गर्नु त, मेरो आज त धेरै दुख्ने भयो त्यही भएर।
अब यस्तो कुराहरू इग्नोर गरौँ गाइज, लाइफमा अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरू तान्दै बस्नु, खुट्टा के के तान्न मन लाग्यो, खुट्टा तान्न मन लाग्यो, हात तान्न मन लाग्यो, सबै चिज तान्नुहोस्, मतलब छैन।
अहिले कहीँ भ्याइन्छ होला 3 बजी 3:30 बजी। हिजो बच्चाहरू पनि स्विमिङ गर्ने छ।
हामी त्यही भएर म बिरामी बिरामी भइरहेको कि गाइज, यहाँ घाँटी पनि दुखिरह, रुगा पनि लागिरह, रोक्नु न, म केही भएर बाइचान्स केही भएर तपाईँलाई
के गर्दा बच्चाहरू त स्विमिङ गर्न ठाउँमा बिस्तारै
हिजो फेरि यो छिटो सुतेको कि यसलाई फोन गरेर रुन्छु भनेको त,
के को सुत्ने पनि तेरो टाउको, तेरो
बच्चाहरू
मेरो म्यासेज किन नहेरेको?
म्यासेजै नदेखेको मैले।
नगर्दैन नि तल
म त यसलाई म्यासेज गरेर रुन्छु भनेको, यसले नि फोन उठाइने गाइस। अनि आज चाहिँ मम्मीको बर्थडे, भ्लगमा पनि and second happy birthday to you mummy.
गाडी फेरि तेलमा के गर्नु, गाडीमा लास्टै लाग्यो
बिहान आउनुभएको थियो ह्याप्पी बर्थडे राजा दिदी भनेको त हाँस्दै हुनुहुन्थ्यो।
ओ घर गएको त मलाई सबैले भनिसक्यो अरे के, अब म ढिलो भयो नि त, म उठ्दा मम्मी हुनुहुन्थेन।
हाल न
अनि हिजो फेरि राति कस्तो भएको भन्दाखेरि बुढाबुढी उता किचनपट्टि सुत्न गए, पङ्खा नभएर
यहाँबाट सानो ठाउँ टाढामा चाहिँ यहाँ आएर
रातभरि गर्मी भएर सुतिनँ,
गर्मी भएर आत्पाते,
ल बच्चाहरू पनि 3-4 4-5
बाहिर बस्यो भन्नुहुन्थ्यो,
अनि घरि टावेलले त घरि केले त भनेर राति 12 बजे 12:30 बजे बाबा यतापट्टि आउनुभएको, अनि मम्मी पनि 1 बजे आउनुभएको, अनि कति बेला सुत्ने त म?
बजी जम्मा जाएर ल अलि 3-4 बजे लएर बच्चालाई लगेर के गर्नु त्यही
त्यही भन्दै हुनुहुन्थ्यो। सो गाइस त्यही हो, अब चाहिँ हामी एकछिनमा माथि पर्तेको घर पनि गइ नै हाल्नेछौँ। यहाँ चाहिँ त्यो उसको सामान लिन आउँदै हुनुहुन्छ कि प्याकिङ गरेको, अनि त्यही भएर चाहिँ म यहाँ बसेको।
भन्दै हरिण दादालाई मेरो आफ्नै काम छ, घरमै छ कि।
सो इच्छालाई लिएर हामी जाने छौँ। सो गाइस अनि कान्छा चाहिँ रेडी भएर निस्किन लागिसक्नु भयो। हाम्रो घरमा चाहिँ यस्तो मस्तको पानी आएको छ। हिजो चाहिँ पानी नआएर म पर्तेको घर गर्नु आएर यहाँ चाहिँ हेर्नु न, ठोकी ठोकी यहाँ ढोका खोल्दा ठोकी ठोकी पुरै गाडी बिग्रिन लागिसक्यो। अनि उता चाहिँ म आउँदैछु हिँड्दैछु भनेर कहाँ चुरा बज्यो। ए बाई, राम्ररी जानु है। कहाँ अनि हिँडेको? ले कहाँ हिँडेको भन्नु न, किन?
के काम छैन गाइज आज चाहिँ। अब हिजो सटरडे कतै जान पाइएन,
अँ अनि बुढा, म घर बसेको कति महिना भयो तपाईँलाई थाहा छैन?
आज जाने नि तिमी चाहिँ पार्क जाने भने होइन?
जाने भनेको बहिनी कति बेला भन्नुहुन्छ गाइस। म चाहिँ पार्क जाने भनेको लक्ष्मी नानीहरूसँग। म चाहिँ आमा 3-4 महिना भयो घरबाट कतै ननिस्केको। अनि त्यही भएर पनि कान्छाले म लग्छु भन्नुभएको थियो। अनि बहिनीहरूले फेरि पार्क जाऊँ भनेर चाहिँ बहिनीहरूसँग पार्क जान्छु नि त भनेको म चाहिँ आज। सो हेरौँ के कस्तो हुन्छ। अब भुराहरू गऱ्यो भने त जाँदिनँ नै। इच्छा हेर्नु जसरी इच्छा जाने भन्नु न।
इच्छा जाने, बाबासँग जाने, भोलि गयो हुन्न।
अघि नो भनेको होइन भन्नु न।
अघि नो भने होइन।
गर्दा बाबालाई गाइज चाहिँ रिसाएर बसेकी छिन् उसले लगेन भनेर। बेबीलाई फेरि एलेक्स चाहिँ दिदीकोमा गइरहन्छ नि त। अनि बेबीलाई चाहिँ त्यति कतै पनि हामीले हिँडाल्दैन।
अबदेखि जहिले पनि सटरडे सटरडे म तपाईँ र एलेक्सलाई घुमाउन जान्छु। हस्।
हस् हस् भन ल। नभोलिदेखि गाइज ल शनिबार जान्छ बाबा चाहिँ हामी सबै फ्यामिली भएर घुम्नलाई। जानु जानु जानु, बाइक खै त हाम्रो यही अगाडि रहेछ, जानु है।
Bye, see you.
By. अनि कान्छा चाहिँ निस्किनु भयो गाइज। अनि बेबी चाहिँ बिचरा कतै जाँदिने। अहिले त आएर भन त के गर्ने ले? मेथी खाने रे गाइज, उसलाई चाहिँ मेथी खानु पर्यो रे। छैन तक्ले चाहिँ कहाँ? त्यो काजु खाने दराजमा छ। के छ दराजमा? के छ दराजमा भन त? ऊ चापी त्यहीँ छ त, ल खाऊ न त। हजुर ल ल। सो गाइज मेरो चाहिँ आजको ड्युटी चाहिँ बेला बेलामा बाइक हेर्ने रहेको छ। अनि म चाहिँ एकछिनमा निस्किन्छु भनेको, सुरुमा चाहिँ कान्छा निस्किनु भयो। हजुर अझै दिनु है। हेर्नु न गाइज, दिन पाएन, अझै दिनु है, अझै दिने। ल थापा दुईटा अझै ल ल thank you. अरे गाइज उसलाई फेरि यस्तो मनपर्छ। अनि त्यो बहिनी आएको बेलामा खाएको नि त, हाम्रो बहिनी आएको बेलामा त्यो भान्जालाई पनि त्यो लिटोमा हालेर लगाउनु भएको थियो। त्यो त्यति बेला देखेर चाहिँ उसलाई पनि चाहिएर गाइस। सन्तोष दाइ चाहिँ गइसक्नुभयो, गर्मी एकदमै छ, त्यही भएर स्विमिङ जानुभएको। शनिबार चाहिँ हामी सबैलाई लिएर जान्छु भन्नुभएको छ। सो एकछिनमा चाहिँ हामी पार्क पनि जानुपर्ने हुन्छ, त्यो त तपाईँहरूले बहिनीको भ्लगमा देखि नै हाल्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ म प्रत्येक घर जान्छु, आन्टीलाई पनि बर्थडे विसहरू गर्छु, भेट्छु, आउँछु भनेको। सो हेरौँ के कस्तो हुन्छ गाइस, त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि म चाहिँ भ्लगको एन्डिङतिर छु। प्रतीक्षाको घर जाने भनेको आन्टी घरमा आउनुहुन्न र त्यही भएर गएन। अनि लक्ष्मी बहिनी पनि आउँछु अहिले भन्नुभएको थियो। लक्ष्मी बहिनी आएपछि फेरि हामी घुम्न जान्छौँ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ सुरुमा भ्लग एन्ड गरेर अपलोडमा पनि छोडिदिन्छु। मेरो म्याक्सिमम् गाइस धेरै पातलो भएपछि मान्छे के लाग्छ, जति ठुलो लुगा लगाए पनि यहाँ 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 ठुलो भएर पुग्छ। अनि थोरै अगाडिको इन्ट्रोमा केही स्याड भिडियोहरू देख्नुभयो होला। यसको प्रशंसा मैले अघि नै पनि गरि नै सकेँ, के कारणले म यस्तो दुःखी भएँ भनेर। तपाईँहरूलाई जति रिस उठ्छ नि, अब कुनै भिडियोहरूमा चित्त बुझेन भने हो हाम्रो पनि मन हो, त्यति नै दुःख लाग्छ, त्यति नै दुःख मानिन्छ कुनै कमेन्टहरू देखेर। यस्तो कमेन्ट सहन नसक्ने मान्छेले भ्लगै नगर न, केही कुरै नदेखाउन भन्ने पनि आउनुहुन्छ। फेरि हामीले यस्तो आउला भनेर कमेन्ट गरिदिएन नि त, तपाईँहरूले पनि त हेर्दाखेरि यो कमेन्ट गरौँला भनेर त हेर्नु भएको हुँदैन नि त होइन। हो त्यस्तै नै हो गाइज, मिलाएर बुझ्नु होला। अनि म चाहिँ हिजो आवेशमा आएर युट्युब लिभ हान्छु भनेर आमामा यति धेरै बोलेर भिडियो बनाएँ। अनि केही कुराहरू थिए मेरा। अनि अर्को कुरा चाहिँ यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ अहिले यो टिकटकमा पिआर प्याकेज भन्ने चलिरहेको छ भनौँ न। अलिकति भए पनि आफ्नो बिजनेसमा पनि हुन्छ र आफूलाई मन परेको मान्छेलाई दिउँ भन्ने तरिकाले चलिरहेको छ। अनि मेरो नाम लिएर चाहिँ मेरै टिम मेम्बरले चाहिँ माग्नुभयो अरे पिआर प्याकेज। अनि मलाई चाहिँ म्यासेज आएको थियो, तपाईँको नाम बदनाम हुँदैछ, भिडियो बनाएर हाल्नुहोस् भनेर। म्यासेज आएको त 4 दिन जति भयो। मैले चाहिँ यो कुरालाई खासै उ गरेको थिएन, तर यो बढ्ने सम्भावना बढी रूपमा देखेकाले चाहिँ प्लिज बरु आफूलाई जे हुन्छ, आफू आफ्नो फ्यामिली छ, बच्चा छ, त्यही खुसी भएर बस्नु न। अब मेरो नाम लिएर पिआर प्याकेजहरू मागेर तपाईँले केही पाउनु हुँदैन, मेरो नाम बदनाम गरेर तपाईँले केही पाउनु हुँदैन। मान्छे पिआर प्याकेज बनाएर हालिसकेपछि को हो भनेर चिनिन्छ। मेरो भ्लग हेर्नुहुन्छ र पो मलाई एक दुईजनाले म्यासेज गर्नुहुन्छ तपाईँको नामबाट यसरी पिआर प्याकेज मागेको छ भनेर। र मलाई लाग्छ पिआर प्याकेज भन्ने कुरा माग्ने होइन जस्तो लाग्छ, उहाँहरूले आफूलाई पठाइदिने हो जस्तो लाग्छ है मलाई चाहिँ। अब थाहा भएन अब यो भनेको के हो, तर प्लिज पहिला राम्रो बोन्डिङ हुँदा मात्र ऊ हुने यताउति होइन। मैले अस्ति यो कुरा रिभिल, म अस्तिको त्यो रिल्सको तालमा रिभिल गरिदिन्छु भनेको थिएँ गाइस, तर मैले यो कुरा रिभिल गरेको थिएन। जस्ट आज चाहिँ म भ्लगबाट सचेत दिन चाहन्छु, यदि तपाईँहरूको पनि कति कलेक्सनहरू अलिकति आफू ऊ हुँ न भन्ने तरिकाले पनि गर्नुहुन्छ नि त, मान्छे रङ मान्छेलाई चाहिँ ऊ नगर्नु होला। र प्लिज मेरो नामबाट त्यसरी पिआर प्याकेज माग्ने काम नगरिदिनु होला, हेरेर बुझ्नु नै भयो होला। तपाईँ पनि भ्लग गर्नुहुन्छ, तपाईँले पनि भ्लग हाल्नुहुन्छ, कतैबाट हेर्नु पनि भयो होला, प्लिज यसरी पिआर प्याकेजहरू चाहिँ नमागिदिनु होला। गाइस तपाईँहरू आफैलाई भन्नु न, कसैले तपाईँहरूलाई बदनाम गर्न खोजिरहेको छ यसरी भिडियो बनाएर हाल्नु, तपाईँको नाम लेखेर नम्बरमा सिधै मलाई वाट्सएपमा मेसेज गर्छ, म यो हो, मलाई यसरी पिआर प्याकेज दिनु भनेर भन्दा कसलाई चाहिँ नमजा लाग्दैन, तपाईँहरू आफै भन्नु न। सो मलाई पनि भएको त्यस्तै नै हो गाइस। सो त्यही नै हो, थोरै म्यासेजहरू केही उहरू छ। अब तपाईँहरूले फेरि त्यतिकै बोल्छ यो नि त्यही गलत बोली भने जस्तो लाग्ला, त्यो मैले स्क्रिनमा राखिदिन्छु बरु। अनि मलाई चाहिँ नमजा लागेको चाहिँ अब आफ्नै टिमको मेम्बरले त्यसरी मेरो नाम लेखेर चाहिँ किन त्यसरी पिआर प्याकेज मागिदिनु भयो होला, आखिर मेरो बदनाम हुनु पनि त उहाँहरूको बदनाम हुनु जस्तै होला जस्तो चाहिँ लागेको थियो, जो कि आफूले नगरेको गल्तीमा पनि कति कुरामा आफू फसिरहेको हुन्छ नि त। सो त्यसैले म अहिले गाइस यति धेरै कुरामा फसेँ। अनि मलाई एक दुईजनाले म्यासेज गर्नुभयो, यसरी म्यासेज आएको थियो यो नम्बरबाट भने मैले उहाँहरूलाई टेस्ट गरेँ, त्यो नम्बर मेरो होइन भनेर जिद्दी गर्नुभयो सुरुमा त, पछि चाहिँ हो रहेछ अनि तपाईँहरूको नाम लेखेर मागेको होइन, स्पोन्सर भिडियो बनाउनु छ भने भनेर मागेको भन्ने कुरा गर्नुभयो। सो केही पनि छैन, तपाईँहरूले आफ्नो तरिकाले गर्नुहोस्, खानुहोस्, त्यो केही पनि मेरो मतलबको चासोको विषय पनि होइन र मलाई कसैलाई गलत भन्नु पनि छैन। तपाईँहरूले जति गलत गराउनु, जति मान्छेको नजरमा गिराउनु त गिराइ नै सक्नुभयो, योभन्दा बढी नगिराइदिनु होला भन्न चाहन्छु। सो त्यही नै हो गाइज। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजको भ्लग चाहिँ अलिकति गर्दिनँ भनेर गर्दाखेरि म आफूलाई पनि के बोलौँ के बोलौँ चाहिँ भएको छ। हिजो राति जुन तरिकाले रोएँ त्यो तरिकाले चाहिँ अहिले मैले यसरी बोल्न पनि सकिरहेको छैन क्या गाइज। अब हुन्छ नि त, हिजो यति रोएँ मामा मामा, त्यो इन्ट्रो धेरै तपाईँहरूले थाहा पाउनुहुन्छ होला। फेरि रोएको इन्ट्रो हालेको छ, भ्लगमा केही पनि छैन, फेरि कन्टेन्टको नामले गरेर भन्नु होला। त्यो इन्ट्रो देखेर त कतिजनाले बुझ्नु नै हुन्छ, ए मेक्सीमाथि म यति रोएँ भन्ने कुराको साथै छैन गाइज। मन दुख्यो, टिकटक पनि अब बनाइन्छ नि त, बनाइँदैन त गाइज मन दुखेपछि। अब टिकटकमा आफूलाई मन दुखेको बेला पनि त्यस्तै त्यस्तै गीतहरू आयो भने मनपर्छ, लाइक गरिन्छ। अब कतिजनालाई फेरि भ्लगमा ह्याप्पी छ, टिकटकमा चाहिँ स्याड हाल्यो, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ गाइज। आफूलाई गीत मन परेपछि हाल्ने हो। सो त्यही हो गाइज, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि कतिजनाको गुनासो थियो लक्ष्मी बहिनीलाई चाहिँ भ्लगमा ल्याएन भन्ने कुरा। सो लक्ष्मी बहिनीलाई पनि मैले भ्लगमा चाहिँ ल्याएको छु। दिउँसो आउनुभएको थियो नि त, त्यो बेलामा मौका छोपेर ल लक्ष्मीको भ्लगमा पनि म आउँछु होला, किनकि हामी घुम्न जाने भनेर कुरा भइरहेको छ नि त, त्यही भएर। सो त्यही नै हो। Bye everyone, thanks for watching my video guys. यस्तो नराम्रो कमेन्ट गरेर मलाई यस्तो दिन रुनी नबनाइदिनु होला, तपाईँ नगराइदिनु न भन्नु होला फेरि, त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि तपाईँहरूको साथ सपोर्टले गर्दा हामी यहाँसम्म छौँ। भोलिको दिनसम्म पनि हामी तपाईँहरूको साथ सपोर्टले माथि गएको तपाईँहरूलाई पनि हेर्नु मन हुन्छ र हामीलाई पनि हेर्नु मन हुन्छ नि त। सो त्यही नै हो गाइज, बाई एभ्रिवान।